हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल एक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो गर्ने क्रममा 2082 मा सोधेको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हामी सुरु गर्छौँ 2082 सालमा सोधिएको यो क्वेसनबाट। क्वेसनले भन्दैछ, the following table reveals the daily wages rupees in 100 of the workers in a certain locality भन्दैछ है। यसले चाहिँ के देखाउँदैछ अरे त यो टेबलले भन्दाखेरि एउटा लोकालिटी सर्टेन ठाउँको चाहिँ सर्टेन प्लेसको चाहिँ वर्करहरूको डेली वेजेसको चाहिँ इन्फर्मेसन दिइरहेको छ अरे। र जति पनि यहाँनिर डेली वेजेसको कुरा छ रुपिज इन 100मा छ अरे, यानि कि 20 इन्टु 100 भनेको 2000 रहेछ। 2000देखि 3000 कमाउने चाहिँ 10जना रहेछन् डेली है त। अनि 3000देखि 4000 भन्न खोजेको यसले 3000देखि 4000 कमाउने कति रहेछन् त 15जना रहेछन्। यस्तै यस्तै गरेर 40देखि 50मा 21, 50देखि 60मा 30, 60देखि 70मा 24, 70देखि 80मा 15 र 80देखि 90मा 5 गरेर चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ डेली वेजेस र नम्बर अफ वर्करको। यति यति कमाउने, यति यति कमाउने ग्रुपको चाहिँ नम्बर अफ वर्करहरू चाहिँ यति यति छन् भनेर इन्फर्मेसन दियो। अब यो इन्फर्मेसनबाट हामीलाई सोध्दैछ कि calculate the coefficient of skewness and interpret the result अरे। कफिसियन्ट अफ स्क्युनेस निकाल्नु पर्यो र इन्टरप्रेट the result गर्नु पर्यो है। मतलब जति जुन इन्फर्मेसन आउँछ यो स्क्युनेसबाट हाम्रो रिजल्ट आउँछ त्यो रिजल्टलाई चाहिँ इन्टरप्रेट गर्ने। अब त्यो स्क्युनेस हो, स्क्युनेसमा चाहिँ हाम्रो कि त नो स्क्युनेस हुनु पर्यो, कि त अथवा त्यसलाई सिमेट्रिकल पनि भन्छ, कि त पोजिटिभली स्क्युड हुनु पर्यो, कि त नेगेटिभली स्क्युड हुनु पर्यो। यो तिनवटा मध्येमा एउटा हुन्छ। र धेरै जसो चाहिँ हाम्रो नो स्क्युनेसको केस आउँदैन अथवा सिमेट्रिकलको केस चाहिँ आउँदैन, कि पोजिटिभ कि नेगेटिभ नै धेरै आउने गर्छ। अब त्यस पछाडि बी नम्बरमा चाहिँ कफिसियन्ट अफ कुर्टोसिस भन्दैछ एन्ड इन्टरप्रेट the result भन्यो। अब कफिसियन्ट अफ कुर्टोसिस पनि हामीले दुई तरिकाले निकाल्न सक्छौँ। कफिसियन्ट अफ कुर्टोसिस निकाल्ने भनेको एउटा भनेको चाहिँ पर्सेन्टाइल मेथड छ। पर्सेन्टाइल मेथडमा चाहिँ Q3 minus Q1 divide by 2 bracket P90 minus P10 गर्नुपर्छ भने अर्को मेथड भनेको चाहिँ मोमेन्ट मेथड। मोमेन्ट मेथडमा चाहिँ हामीले फर्स्टमा फोर्थ चारवटा के गर्नुपर्छ त र मोमेन्ट निकाल्ने, पहिला टेबल कम्प्लिट गर्ने अनि कम्प्लिट गरेर चारवटा र मोमेन्ट निकाल्ने अनि र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरेर चाहिँ सजिलैसँगले स्क्युनेस र कुर्टोसिस नै हामी फाइन्ड गर्न सक्छौँ। र हामीले चाहिँ मोमेन्ट मेथडबाट नै तपाईँहरूलाई सल्भ गराएका छौँ। यो मोमेन्ट मेथडबाट सल्भ गरेको चाहिँ अब हामी यसको सोलुसन हेर्छौँ है त। ल, सोलुसन भनेर भन्यो डेली वेजेस भनेर हामीलाई यहाँ दिएको छ 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80 र 80देखि 90 भयो। नम्बर अफ वर्कर हामीले यसलाई टोटल पनि गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो नम्बर अफ वर्करले हामीले भरे भाग गर्नुपर्छ, एनले चाहिँ भाग गर्छौँ। हाम्रो चारवटै मोमेन्टहरू निकाल्दाखेरि र मोमेन्ट निकाल्दाखेरि यसले भाग गर्नुपर्ने हुन्छ। अनि मिड भ्यालु चाहिन्छ। यो मिड भ्यालु चाहिँ हामी किन निकाल्दैछौँ भन्दाखेरि यहाँ त मिन निकाले जस्तै गर्नुपर्छ, mu one dash mu two dash निकाल्नको लागि। त्यही भएर मिनको जस्तै फर्मुला लगाउने भएको कारणले गर्दाखेरि मिड भ्यालु पनि निकालिन्छ। मिड भ्यालुको लागि चाहिँ पहिला हेर्ने यो ग्याप कति छ भन्ने कुरा हेर्ने, एउटै दरले बढेको छ भने हामीले एउटा मात्रै मिड भ्यालु निकालेर अरूमा त्यही रेसियोले हामी जोड्दाखेरि मिलिहाल्छ। जस्तो यहाँनिर हेर्नुभयो भने सबैमा 10-10ले बढेको छ। फर्स्टको निकाल्ने 20 टु 30मा कति भयो त 20 र 30ले 20 plus 30 lower plus upper divide by 2 गर्दाखेरि 50 भयो, सरी 50 डिभाइड बाई 2 गर्दाखेरि 25 भयो। अब 10-10ले बढेको कारणले 10-10ले बढाइदिने 25, 35, 45, 55, 65, 75 र 85 यो भयो। अब तपाईँले यो भ्यालुहरू ठुलो हुन्छ किनभने यो एफएक्स त गर्न सक्यो, अनि त्यस पछाडि फेरि FX square, FX cube, FX फोरसम्म गर्नुपर्ने भएको कारणले यो आफैमा हेर्नु त एफएक्स मात्रै निकाल्दाखेरि पनि 250 हुन्छ, अनि यो गर्दाखेरि अझै ठुल्ठुलो हुन्छ। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि भ्यालु सानो बनाउनको लागि यो डी निकाल्छौँ। डी भनेको चाहिँ x minus a divide by h। X भनेको यही मिड भ्यालु भए, त्यसमा यी मिड भ्यालु मध्येको बिचकोलाई हामीले एज्युम गर्छौँ, त्यसलाई एज्युम मिन ए भन्छ। अहिले हामीले 55लाई गोलो लगाएको छौँ, यसको मतलब कि एज्युम मिन चाहिँ हामीले 55लाई राख्यौँ। र हाइट भनेको चाहिँ यो कतिले बढिरहेछ त हेर्नु त, 25बाट 10 35, 10 45, 55, 65, 75, अथवा तपाईँले यताको ग्याप हेरेर डिभाइड गर्दा पनि हुन्छ हाइटलाई चाहिँ, ठिक छ। अब हेर्नु त, अब x minus a divide by h यो फर्मुलामा लगाइ हेरौँ। सुरुको निकाल्नको लागि 25 minus 55 divide by height भनेको कति छ त 10 छ। भनेपछि 25मा 55 घटाउँदा कति हुन्छ -30 हुन्छ। -30 डिभाइड बाई 10 भनेको -3।
अब फेरि यो 10 10ले बढी रहेको छ, त्यस कारणले -2 -1 0 1 2 3 यसरी गर्दा पनि भयो। अथवा इन्डिभिजुअल तपाईँले 35 minus 55 minus 20 हुन्छ, माइनस पनि सम्झिने, -20 डिभाइड बाई 2 भनेको -2, 45मा 55 -10, -10 डिभाइड बाई 10 भनेको 1, -1, अनि 55मा 55 0 भयो। यसको चाहिँ सबै रो नै 0 हुन्छ है। यसको सबै यहाँदेखि जति पनि उता इन्फर्मेसन हुन्छन् सबै रो 0 हुन्छ। र यहाँनिर आएको यो एफसँग एक्सको मल्टिप्लाई गर्दा यो -1 अथवा +1मा भएको चाहिँ सबै बराबर हुन्छन्, यो पनि तपाईँले ख्याल गर्नुहोला। अरू चाहिँ अब चेन्ज हुने हुन् र चेन्ज हुँदै गर्दाखेरि अब क्यालकुलेसन गर्ने एफ इन्टु डी। हेर्नु त, एफ भनेको यहाँनिर छ र डी 10 इन्टु -3 -30, 15 इन्टु -2 -30, 21 इन्टु -1 -21, अनि 30को त सबै 0 भइहाल्यो, 24 इन्टु 1 24, 15 इन्टु 2 30, अनि 5 इन्टु 3ले 15 भनेर यसरी भयो। अब एफडीलाई पनि टोटल गर्नुपर्छ, FD square, FD 3, FD 4, यो चारवटैलाई टोटल गर्नुपर्ने हुन्छ। अब हामी फेरि एफडी स्क्वायरको कन्सेप्ट हेरौँ। एफडी स्क्वायर निकाल्नको लागि एफडी इन्टु डी गर्ने हो। फेरि हेर्नु है, सजिलो छ। अब पहिला एफ र डी मल्टिप्लाई गऱ्यौँ, एफडी निक्ल्यो। अब एफडी निक्लिसकेपछि एफडी इन्टु डी गऱ्यौँ भने एफडी स्क्वायर आउँछ। र तपाईँले के कुरा पनि बुझ्नु पऱ्यो भने यहाँ पावरमा चाहिँ 2 4 6 छ भने सबै भ्यालुहरू पोजिटिभ हुन्छन्, पावरमा चाहिँ 1 3 होइन, त्यस पछाडि 5 7 छ भने चाहिँ नेगेटिभ हुन्छन्। यहाँ हेर्नु त, यो केही नभन्नु केही नहुनु भनेको 1 हो, 1मा पनि नेगेटिभ छ, यहाँ यता नेगेटिभ भएको कारणले यता नेगेटिभ हो, अनि थर्डमा पनि नेगेटिभ छ, तर 2 र 4मा किन भएन भन्दाखेरि माइनस दुईचोटि मल्टिप्लाई भएपछि के हुन्छ त प्लसमा आउँछ। माइनस इन्टु माइनस प्लस भयो, फेरि माइनस मल्टिप्लाई गर्दा माइनस भयो, अनि फेरि माइनस मल्टिप्लाई गर्दा प्लस भयो। भन्नुको मतलब चारचोटि मल्टिप्लाई गर्दाखेरि पनि प्लस नै हुने रहेछ। त्यस्तै गरेर छचोटि गर्दा पनि प्लस, 8 10 12 यसरी गर्दाखेरि प्लसमा आउँछन् भने 1 3 5 7मा चाहिँ माइनसमा आउने गर्छन्। अब हेर्नु त, FD into D -30 into -3 90 भयो, 30 इन्टु 2 60 भयो, अनि -21 इन्टु -1 भनेको 21 भयो, 0को त त्यही भइहाल्यो, 24 इन्टु 1 30 इन्टु 2 15 इन्टु 3 45। अब यसलाई पनि टोटल गर्ने, अहिले गर्न म भन्छु। अब त्यस पछाडि एफडी स्क्वायर इन्टु फेरि डी गर्ने हो भने एफडी क्युब हुन्छ, 90 इन्टु -3 -270, यसरी नै सबै गर्ने। र फेरि एफडी 3 आइसकेपछि एफडी 3 इन्टु डी गर्दाखेरि चाहिँ एफडी 4 आउँछ। FD 3 into D, D 3 into D भनेको डी 4 हुन्छ, अनि एफले मल्टिप्लाई गरेको भनेर एफडी 4 हुन्छ। यहाँनिर भ्यालुहरू आउँछन्। अब यो जोड्दै गर्दाखेरि चाहिँ तपाईँले क्यालकुलेटरमा सबैभन्दा सुरुमा चाहिँ प्लसको भ्यालुबाट थिच्ने है, प्लसको भ्यालु माथिको माइनस छ, माथिबाट सिरियल्ली नगर्ने, पहिला प्लसको प्लसको भ्यालुहरू थिच्ने, अनि त्यस पछाडि जस्तो 24 प्लस 20 30 प्लस 15 गर्ने, अनि -21 इक्वल गर्नु पर्दैन, पहिला यो 24 30 15 जोड्ने, अनि फेरि माइनस थिच्ने 21, फेरि -30 -30 गर्नुभयो भने तपाईँको यहाँ जुन एन्सर आउँछ, प्लसमा आयो भने प्लस नै लेख्ने, माइनसमा आयो भने माइनस नै लेख्ने। अब यो प्लसको त तपाईँले गरिहाल्नुहुन्छ, यहाँ पनि त्यही गर्ने हो, 135 प्लस 120 प्लस 24 गर्ने, अनि -21 -120 -270 गर्ने, प्लसमा आयो भने प्लसमा लेख्ने, माइनसमा आयो भने माइनसमा लेख्ने र अर्को सल्भ गर्न सकिहाल्नुहुन्छ है। क्यालकुलेटर थिच्दाखेरि चाहिँ एकदम होसियारपूर्वक थिच्ने। यो टेबल कम्प्लिट गरेपछि बाँकीकोमा चाहिँ गाह्रो हुँदैन, तर टेबल कम्प्लिट गरिन्जेल चाहिँ क्यालकुलेटर राम्रोसँगले थिच्नुपर्ने हुन्छ। अब यो समेसन एफडी कति आउँदो रहेछ हेर्नु त, ए भनेको एज्युम मिन हामीले 55 मानेका छौँ, एच भनेको हाइट 10 छ, एफडी भनेको हेर्नु त -12 आयो, एनको लेखिएन छ, एन पनि लेख्नु होला, एन कति छ त 120 छ, यो लेख्नु होला तपाईँले इन्फर्मेसन गिभनमा चाहिँ लेख्दा राम्रो हुन्छ। अनि एफडी स्क्वायर भनेको प्लस 300 छ, एफडी क्युब भनेको -132 र 1740 हो है, यो एफडी 4 चाहिँ 1740 छ। अब त क्यालकुलेसन अफ र मोमेन्ट भनेर चारवटा र मोमेन्टहरू हामी क्यालकुलेट गर्छौँ। हेर्नु अब यहाँ सजिलो छ, यो सूत्र हामीले फर्मुला क्लासमा पनि तपाईँलाई डिटेलमा भनेकै थियौँ। म्यु वान ड्यास निकाल्दाखेरि र मोमेन्ट निकाल्दाखेरि पहिला summation FD upon N into H, यो 1 हो, यसमा यसको पावर 1 यसको पावर 1, त्यो 1 1 नलेख्दा पनि हुन्छ, त्यस कारणले यो -12 छ। हेर्नु त एफडी भनेको -12 छ, डिभाइड बाई यो एन भनेको 120 छ इन्टु 10, 10 भनेको हाइट हो, ठिक छ, -1 भयो। अब म्यु 2, यहाँ 2 आयो नि, यहाँ पनि 2 यहाँ पनि 2, एन चाहिँ तल डिभाइडमा एन नै बस्छ, तर अब यहाँ 2 गर्ने हो भने एफडीको पावर पनि 2, एचको पावर पनि 2, यहाँ 3 गर्ने हो भने एफडीको पावर पनि 3, एचको पावर पनि 3, 4 गर्ने हो भने एफडीको पावर 4, एचको पावर पनि 4, भ्यालुहरू राख्ने निकालिदिने है त। हामीले 2082को चाहिँ कम्प्लिट सोल्युसन गरी पनि सकेका छौँ, यदि हेर्नु भएको थिएन भने दुईवटा भिडियोमा होला सायद, दुईवटा भिडियो गरेर पार्ट 1 र पार्ट 2 गरेर हामीले कम्प्लिट त्यहाँनिर राखिदिएका पनि छौँ। त्यस कारणले गर्दाखेरि त्यो हेर्न छुट्याउनु भएको छ भने पनि त्यो हेर्नुहोला। हामीले त्यसमा चाहिँ सबै च्याप्टरको कभर हुन्छ। यो चाहिँ त्यही एउटा स्कुनेस कुटोसिस एन्ड मोमेन्टको मात्रै हामीले यहाँ राख्न पायौँ। अब यो जुन हाम्रो मोमेन्टको आए र मोमेन्टहरू, अब यो र मोमेन्टलाई चाहिँ सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। र कन्भर्ट गर्दै गर्दा तपाईँले स्कुनेसको मात्रै निकाल्नु भनेको थियो भने हामीलाई त क्वेसन नम्बर ए र क्वेसन नम्बर बी भनेर एउटा स्कुनेस निकाल भनेको छ, अर्को कुटोसिस निकाल भनेको छ नि त। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ म्यु वानदेखि म्यु फोरसम्म चारवटै निकालिदिने, अथवा म्यु वान त ननिकाल्दा पनि हुन्छ, केही फरक पर्दैन। म्यु टू, म्यु थ्री र म्यु फोर निकाल्नु पर्यो। तर यदि स्कुनेस मात्रै भनेको थियो भने चाहिँ तपाईँले के गर्नु पर्थ्यो त भन्दाखेरि म्यु टू र म्यु थ्री मात्रै निकाल्दा हुन्थ्यो, म्यु फोर निकाल्नु पर्दैन। किन? म्यु फोरको काम आउँदैन स्कुनेसको लागि, कुटोसिसको लागि मात्रै आउने हो म्यु फोरको काम। त्यही भएर तपाईँलाई क्वेसनमा चाहिँ यदि स्कुनेस मात्रै निकाल भनेको छ भने चाहिँ स्कुनेस मात्रै भनेको बेलामा तपाईँले म्यु फोर निकालेर तपाईँको टाइम वेस्ट नगर्दा हुन्छ। र स्कुनेस कुटोसिस दुवै भनेको छ भने म्यु टू, म्यु थ्री र म्यु फोर मात्रै निकालिदिँदा हुन्छ, म्यु वान निकालेर पनि टाइम वेस्ट नगर्दा हुन्छ है त। त्यो जहिल्यै एउटै भ्यालु आउँछ, त्यो म्यु वानको चाहिँ जिरो नै आउँछ। अब हामीले यहाँनिर चाहिँ देखाइदिएका छौँ, फर्मुला पनि तपाईँहरूलाई सजिलो होस् यहाँ क्लियरली मेन्सन गरेको छ, त्यही भएर तपाईँहरूलाई देखाउँदाखेरि सजिलो होस् भनेर हामीले यहाँ फर्मुलासहित राखिदिएका छौँ क्लियर पारेर। Mu one dash minus mu one dash गर्दाखेरि चाहिँ जिरो आउँछ, जहिले पनि आउँछ। जस्तो माइनस वान भयो, अनि यो फर्मुलाको माइनस हो, यो आफैमा माइनस वान छ, माइनस र माइनसले प्लस भयो, अनि माइनस वान प्लस वान भन्नुको मतलब तपाईँसँग एक रुपियाँ ऋण थियो, एक रुपियाँ ऋण लागेको थियो तपाईँलाई, र फेरि तपाईँसँग एक रुपियाँ धन भयो भने त्यो तिर्दिनुहुन्छ। अब तपाईँसँग निल के अरे ऋण पनि हुँदैन, धन पनि हुँदैन, जिरो। अब mu two dash minus mu one ड्यासको square हुन्छ। म्यु टू ड्यास भनेको तपाईँको अगाडि क्यालकुलेट गर्दा 250 आएको छ, माइनस अनि माइनस वानको स्क्वायर भनेको माइनसको पावरमा, अब जस्तो माइनसलाई कतिचोटि मल्टिप्लाई गर्ने हो भन्ने कुरा हो क्या यो पावर भनेको चाहिँ। माइनस वानलाई कतिचोटि मल्टिप्लाई गर्ने, दुईचोटि, दुईचोटि मल्टिप्लाई गर्दा प्लसमा आउँछ, चारचोटि गर्दा प्लसमा आउँछ, तिनचोटि गर्दा माइनसमा आउँछ, यो सम्झिने। 250मा अब यो एक घट्ने भयो, किनभने यो माइनस वानको स्क्वायर भनेको वान हुन्छ, अनि माइनस यताको माइनसले माइनस वान भनेर भयो, 249 भयो। अब mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको power three, भ्यालुहरू राख्ने हो, माइनस छ भने माइनस नै राख्ने। म्यु थ्री ड्यासको भ्यालु हामीलाई माइनस 1100 आएको छ, माइनस फर्मुलाको माइनस हो, three mu two dash 250 into mu one dash minus one, अनि प्लस टू म्यु वान ड्यास भनेको माइनस वानको पावर थ्री। अब हेर्नु त माइनस 1100 जस्ताको तस्तै छ, यहाँ एकचोटि माइनस, यहाँ एकचोटि माइनस, मल्टिप्लाई दुईचोटि माइनस मल्टिप्लाई भएपछि के हुन्छ, प्लस हुन्छ, प्लस 250 इन्टु थ्री इन्टु वान भनेको 750 भयो। अनि वानलाई तिनचोटि मल्टिप्लाई गर्दा माइनसले तिनचोटि मल्टिप्लाई गर्दा माइनस नै हुने भयो, माइनस वान इन्टु टू भनेको माइनस टू भयो। अब के गर्ने भन्दाखेरि पहिला तपाईँले 750 प्लसको भ्यालुलाई सुरुमा लेख्ने 750, अनि माइनस दुई माइनस 1100 गर्नुभयो भने माइनस 352 भनेर तपाईँको भ्यालु आउने रहेछ म्यु थ्रीको। अब म्यु फोर निकाल्न पनि त्यसै गर्नु पऱ्यो, फर्मुला लगाउने फर्स्टमा त formula mu four dash minus four mu three dash mu one dash plus six mu two ड्यासको power one. अब यो फर्मुला भइसकेपछि चाहिँ अब भ्यालुहरू राखौँ। जस्तो म्यु फोर ड्यासको भ्यालु 1,45,000 छ, माइनस फोर भनेको फर्मुलाको फोर आयो, इन्टु म्यु थ्री ड्यासको value minus 1100 into mu one dash भनेको माइनस वान, अनि प्लस सिक्सको सिक्स फर्मुलाको भयो, mu two dash 250 into minus one हो म्यु वान ड्यासको भ्यालु, त्यसको स्क्वायर गर्ने, अनि माइनस थ्री इन्टु माइनस वानको पावर फोर। भ्यालुहरू राख्दाखेरि प्लस माइनस एकदम ख्याल गरेर राख्ने है त। अब मल्टिप्लाई गर्ने कामहरू हामी हेर्छौँ। जस्तो यो 145 जस्ताको तस्तै बस्यो, यदि अगाडि माइनस थियो भने माइनस नै राखेर हामीले राख्नुपर्ने हुन्थ्यो। अहिले म्यु फोरको भ्यालु चाहिँ प्लसमै छ, त्यस कारणले प्लसमा राख्यो। अब त्यस पछाडि माइनस छँदैछ, यो माइनस कसरी आयो होला भन्दाखेरि यो प्लसभन्दा अगाडिको सिम्बल, यो यत्तिको भ्यालु भनेका यो हो नि त, माइनस फोर माइनस 1100 र माइनस वान कतिचोटि मल्टिप्लाई भएको छ माइनस हेर्नु त, माइनस माइनस माइनस, दुईचोटि माइनस हुँदा प्लस हुन्छ, फेरि प्लस माइनसले माइनस हुने भयो, त्यही भएर 1100 इन्टु चार इन्टु एक भनेको 4400 भयो, माइनस आइहाल्यो। अब प्लस प्लस चाहिँ किन भयो भन्नुहुन्छ भने माइनस दुईचोटि मल्टिप्लाई भएपछि वान प्लस वान भयो, प्लस वान इन्टु 250 इन्टु सिक्स भनेको सबैमा प्लस प्लस छ, त्यही भएर 1500 प्लसमा आयो। माइनस यो माइनस छँदैछ, अब यो माइनस हो कि प्लस हो भन्ने कुरा चाहिँ फेरि यताबाट हेर्नुपर्छ। वानको पावर फोर गर्दाखेरि यदि यहाँनिर जोडी नम्बर आउँछ भने चाहिँ प्लस नै हुन्छ यो भ्यालु, प्लस वान इन्टु थ्री भनेको माइनस थ्री भनेको माइनस थ्री हुने भयो। अब यसलाई सल्भ गर्नु भने 1,42,097 हुँदो रहेछ। हामीले त्यो 2082 को सोल्युसनको कम्प्लिट सोल्युसन गर्ने क्रममा चाहिँ त्यहाँनिर थोरै मिस्टेक भएको छ है।
त्यो तपाईँले करेक्सन गर्नुहोला। कहाँनिर मिस्टेक भएको छ भन्दाखेरि यहाँनिर नै हामीले 249 राखेको रहेछौँ, सेन्ट्रल मोमेन्टको भ्यालु राखेको रहेछौँ। त्यही भएर थोरै यहाँनिर 91 समथिङ कति आएको छ, त्यसलाई चाहिँ करेक्सन गर्ने, तपाईँको यो चाहिँ फाइनल एन्सर हुनेछ है त। त्यो हेरेर यता आउनुभएको छ भने त्यसमा चाहिँ त्यो तपाईँले करेक्सन गर्नुहोला। अनि अब यहाँनिर अब हामी कफिसियन्ट अफ स्कुनेस र कुटोसिस निकाल्छौँ। अब यहाँनिर सुरुमै कुरा बुझिहालौँ, यो टेबलमा हामीले राखिदिएको छ, यो भनेको चाहिँ तपाईँहरूलाई सजिलो होस् स्मरण गर्न भनेर राखेको हो। जस्तो यहाँ के भनेको छ भन्दाखेरि यदि थर्ड सेन्ट्रल मोमेन्ट चाहिँ, सेन्ट्रल मोमेन्ट थर्ड भनेको कुन हो, यो अहिले हामीले निकालेका यसरी फर्मुला लगाएर निकालेको भनेकै सेन्ट्रल मोमेन्ट हुन् है, mu one, mu two, mu three। अब यहाँ ड्यास दिएको थियो भने त्यो र मोमेन्ट हुन्थ्यो, तर यहाँ ड्यास दिन मिल्दैन किनभने हामीले र मोमेन्टलाई यो फर्मुला लगाएरै सेन्ट्रल मोमेन्ट बनाएको हो। त्यस कारणले गर्दाखेरि यदि यसरी निक्लेको थर्ड सेन्ट्रल मोमेन्ट चाहिँ नेगेटिभमा छ भने, माइनसमा छ भने हामीले सधैँ बिटा वानको सट्टामा why one निकाल्नुपर्छ, बिटा वानलाई हामीले निकाल्न मिल्दैन है, why one निकालिदिने। अब बिटा वान निकालेर फेरि अरू रुटहरू गर्नुभन्दा why one निकालिदिने डाइरेक्ट। Why वानको फर्मुला भनेको चाहिँ mu three divide by mu टूको पावर 3/2 हुन्छ। त्यो पनि हामी अब यहाँ सोल्युसन गर्दा हेर्छौँ। तर कुरा चाहिँ के बुझ्नु पऱ्यो भने थर्ड सेन्ट्रल मोमेन्ट चाहिँ माइनसमा आयो भने त्यो तपाईँको डिस्ट्रिब्युसन नै कफिसियन्ट अफ स्कुनेसमा त्यो डिस्ट्रिब्युसन नै नेगेटिभ भयो, त्यो तपाईँले सम्झिँदा भयो, त्यो एकदमै के हो त भन्दाखेरि पर्मानेन्ट हो। अनि अर्को कुरा चाहिँ जहिले पनि why one निकाल्नुपर्छ, why वानको फर्मुला छुट्टै हुन्छ है त। त्यो कुरा हामी अब हेर्छौँ। ल, why one निकाल्ने किन निकालियो, म्यु थ्री चाहिँ नेगेटिभमा छ त्यस कारणले why one निकालियो। Why वानको फर्मुला भनेको चाहिँ mu three divide by mu टूको पावर 3/2 हुन्छ। म्यु थ्री भनेको 352। अब चाहिँ यताको भ्यालु राख्ने, अहिले हामीले कन्भर्टेड गरेको राख्ने, अगाडिको नराख्ने। अगाडि जुन टेबलबाट कम्प्युट गरेर निकालेको थियौँ त्यो भ्यालुहरू अब हामी इग्नोर गर्छौँ। यहाँ अहिले फर्मुला लगाएर जुन भ्यालु निकालेका छौँ तिनै भ्यालुहरू चाहिँ अब हामी यहाँ राख्ने हो। -352 divided by 249को पावर 3/2 गर्दाखेरि चाहिँ तपाईँको सल्भ गर्दाखेरि ओभरअलमा एन्सर कति आउने रहेछ त, -0.0896 नेगेटिभमा आयो। माइनस भएपछि यो डिस्ट्रिब्युसनै नेगेटिभली स्क्युड भएको रहेछ भनेर हामी भन्छौँ। स्कुनेसमा नेगेटिभली स्क्युड भन्छौँ, पोजिटिभली स्क्युड भन्छौँ र नो स्कुनेस भन्छौँ भने कुटोसिसमा चाहिँ मेसोकुटिक, प्लेटिकुटिक र लेप्टोकुटिक भनेर भन्छौँ। अब यो क्यालकुलेट गर्ने पनि कुरा बुझ्नु पर्यो। जस्तो 249 छ, पावर 3/2 गर्नको लागि चाहिँ तपाईँले पहिला त 352 थिच्नुहुन्छ, यो माइनस अहिले छोडिदिने, माइनस थिच्नु हुँदैन क्यालकुलेटरमा। सुरुमा हामीले क्यालकुलेट गर्दाखेरि माइनस नथिच्ने, माइनस नथिचिकन हामीले भरे लास्टमा माइनस भनेर राख्नुपर्छ भन्ने सम्झिने मात्रै। पहिला चाहिँ 352 थिच्ने अनि डिभाइड थिच्ने हो। यस्तो डिभाइड भन्ने सिम्बल हुन्छ क्यालकुलेटरको यतापट्टि, डिभाइड थिच्ने अनि त्यस पछाडि 249 थिच्ने अनि बल्ल हामी के गर्छौँ त पावर भन्ने थिच्छौँ। त्यहाँनिर क्यालकुलेटरमा यता माथिपट्टि यस्तो पावर भन्ने हुन्छ, त्यो पावरमा थिचेर अनि ब्राकेट ओपन गरेर 3/2 गरेर अनि बल्ल बराबर दिन्छौँ। अनि त्यो गर्दाखेरि एकैचोटि एन्सर आउँछ। अथवा तपाईँले पहिला तलपट्टिको भ्यालु मात्रै गर्ने, त्यसरी 249 गर्ने अनि पावर थिच्ने, ब्राकेट दिएर 3/2 गर्ने, गर्दाखेरि तपाईँको 3929.154 आउँछ। अनि माथिपट्टिको -352 डिभाइड बाई यो गर्दाखेरि चाहिँ अनि बल्ल एन्सर आउँछ है। अब यो नेगेटिभ छ भन्ने कुरा हामीले लेखिसक्यौँ कन्क्लुजनमा पनि। अब कुटोसिस निकाल्नको लागि बिटा टू निकाल्ने हो। बिटा टूको फर्मुला भनेको mu four divide by mu टूको square, mu फोरको value 1,42,097 divide by mu two भनेको 249को स्क्वायर गरिदिने। यो 249को स्क्वायर गर्दा 62,001 आउँदो रहेछ। अनि यतापट्टि यो माथिको 1,42,097 छँदैछ, यसलाई सल्भ गर्दाखेरि 2.2919 आयो। अब यो कम्पेयर गर्ने भनेको हामीले जहिले पनि थ्रीसँग हो, थ्रीसँग कम्पेयर गर्दाखेरि 2.2919 भनेको त एक्ज्याक्ट थ्री होइन, त्यो मेसोकुटिक होइन रहेछ। अब लार्जर भनेको ग्रेटर होइन, यतापट्टि फर्केको थियो भने लार्जर हुन्थ्यो, त्यो लार्जर भनेको एल, लार्जरको एल र उता लेप्टोकुटिकको एल हामीले मिलाएको छौँ, भाइब मिलाएको छौँ। जस्तो एलएल आयो भने चाहिँ त्यो लेप्टोकुटिक हो, लार्ज आयो भने ठुलो आयो भने भन्ने कुरा बुझ्नु पऱ्यो भने अब त्यो पनि होइन भनेपछि अब तपाईँको बाँकी रहेको चाहिँ कुन छ त भन्दाखेरि प्लेटिकुटिक छ। यो सानो आयो भने चाहिँ थ्रीभन्दा सानो आइदियो भने प्लेटिकुटिक हुन्छ। सो यहाँ हामीले के भनेर डिसिजन लेख्यौँ त, since beta two is less than three so the given distribution is platykurtic। Beta two less than three भएको कारणले गर्दाखेरि यो दिएको डिस्ट्रिब्युसन चाहिँ प्लेटिकुटिक हो है भनेर हामीले भन्यौँ। र आजको यस भिडियोमा चाहिँ 2082 सालमा सोधिएको लङ एन्सर क्वेसनको एकदम धेरै इम्पोर्टेन्ट छ। 81मा पनि आयो, 82मा पनि आयो, 83मा पनि आउन सक्ने चान्स चाहिँ छ है। योबाट चाहिँ आउन सक्ला, यो 15मै नआए पनि 10मा आउन सक्छ, अथवा त्योभन्दा अर्को प्याटर्नहरू हामी बाँकी प्याटर्नहरू पनि सल्भ गराउने नै छौँ। आज चाहिँ हामीले यो प्याटर्नलाई एकदम धेरै इम्पोर्टेन्ट प्याटर्नलाई सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि रेगुलर भिडियोहरू अपलोड गर्नेछौँ। सँगसँगै अरू अरू सब्जेक्टका पनि हामी अपलोड गर्छौँ, जस्तो इकोनोमिक्सको भयो, अनि त्यस पछाडि स्ट्याटिस्टिक्स त यो भइहाल्यो, एकाउन्टको भयो, प्रिन्सिपल अफ म्यानेजमेन्ट, इङ्ग्लिस सबै राख्नेछौँ। त्यस कारणले च्यानलमा जोडिएर चाहिँ रहनुहोला। हस्, thank you.